दिन चाहदिनँ। र म यो क्षेत्रको नेपाली कङ्ग्रेसको पूर्व क्षेत्रीय सभापति पनि हो, उद्घोषकले भने जस्तै हो। त्यसले गर्दा म धेरै कुराहरू यहाँ राख्न म चाहदिनँ। विशेष गरी यसपटक मलाई के लाग्छ भने योभन्दा अघिल्लो कार्यकालमा मुख्यमन्त्री त्रिलोचन भट्ट हुँदा हाम्रा क्षेत्रमा हामीले के पायौँ, हामीले कति कुराहरूमा हामीले पोजिटिभ र नेगेटिभ लेख्यौँ र के कति योजनाहरू पायौँ, कति विकास पायौँ, कति जागिर पायौँ, कतिले रिस्पोन्स पाएका थियौँ, यसको लेखाजोखा यो इतिहासले गर्ला, भविष्यले गर्ला। मलाई लाग्छ म धनगढी जाँदै गर्दा त्यो रोडको वल्लो साइडबाट मुख्यमन्त्रीको कार्यालय भनेको देखेको बाहेक त्यो गेटभन्दा भित्र म 5 वर्ष पस्न पाएको थिइनँ। आज हामी अहिले प्रदेश सभापति आदरणीय दाजु भीमप्रसाद जैशीले भने जस्तै उहाँ साँच्चै नै हामी यस क्षेत्रका बासिन्दाहरू, यस क्षेत्रका भोटरहरू, यस क्षेत्रका कार्यकर्ता नेताहरू हामी सबै खुसी छौँ र हामी गौरवान्वित पनि छौँ। मुख्यमन्त्रीको कार्यालयमा जाँदै गर्दा केही ऊर्जावान युवाहरू सिधै जानुहुन्छ। हामी 2 नम्बर क्षेत्रका भन्यौँ भने मलाई लाग्छ गेटमा पनि रोक्दैनन्, कहीँ खोजीनीति पनि हुँदैन। आज हामी त्यो पोस्टमा पुगेका छौँ। आज हामीलाई गर्व भएको छ कि हामी सबै मुख्यमन्त्रीको सरह हामीले यो सम्मान पाएका छौँ। यसमा हामी खुसी हुनुपर्नेमा आज यो प्रदेशमा, यो क्षेत्रमा सानातिना गरेर 545वटा योजनाहरू परेका छन्। सानातिना योजनाहरू, साना र ठुला सबै योजना गरेर 545 योजना पर्दै गर्दा 1 अर्ब 63 करोडभन्दा बढी रकम विनियोजन भएको छ र त्यो कार्यान्वयन गर्न मात्रै हामीले सक्यौँ भने मलाई लाग्छ यो क्षेत्रको नक्षत्र, यो क्षेत्रको उज्यालो, यो क्षेत्रको ताराको रूपमा कमलबहादुर शाह उदाउनु हुनेछ र उदाउने प्रकारले हामी सबै लाग्नुपर्छ भन्ने कुरा म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। खुट्टा काट्नका निमित्त मात्र होइन, कुरा काट्नका निमित्त मात्र होइन, कुरा काटेर केही पनि हुँदैन। बरु तपाईँ कुरा काट्नुको सट्टा कुखुरा काट्नुहोस्, दाउरा काट्नुहोस्, घाँस काट्नुहोस्, त्यसबाट फाइदा छ, त्यसबाट हातमुख जोडिन्छ। कुरा काटेर केही पनि हुनेवाला छैन। सामाजिक सञ्जालको जुन दुरुपयोग भइरहेको छ, यसमा पनि दुरुपयोग गर्ने साथीहरूले पनि हिजोको कार्यकाल र आजको कार्यकाल र भोलि भविष्यको कार्यकाललाई समेत मध्यनजर गर्दै हामी सबै हातमा हात र काँधमा काँध मिलाई गयौँ भने मलाई लाग्छ यो कार्यकाल हाम्रो क्षेत्रका निमित्त, हाम्रो क्षेत्रका निमित्त सुवर्ण अवसर हुनेछ। हामीले साना साना कार्यक्रमहरू, चाहे हामीले मोहनमेलका ती डाँडाहरूमा औँलिसो र अलैँचीका कुराहरू पनि राखिएको छ, यो सरकारले राखेको छ। अनि त्यहाँ चिया र कफीको प्रयोगात्मक खेतीका कुराहरू पनि राखिएको छ भने तराईमा लोपोन्मुख अनेरी धान र त्यो थारू जातिले पाल्ने एउटा भेडाको कुरा छ, त्यो जसलाई हामी मिडा भन्ने गर्छौँ, त्यो भेडा प्रवर्धनका कार्यक्रमदेखि लिएर थारू आलुका कुरादेखि लिएर बसन्ते मकै तरकारी खेतीदेखि लिएर महिला, जनजाति, आदिवासी, दलित, युवा सबैको जागरण र उनीहरूको उत्थानका निमित्त विभिन्न कार्यक्रमहरू तय गरिएका छन्। यी कार्यक्रमहरूलाई अब कसरी यिनीहरूलाई कार्यान्वयन गर्ने भन्नेमा सबैको चासो जानुपर्दछ र सबै हामी त्यसरी लाग्नुपर्दछ र अनि कार्यकाल यो सफल भएको हुनेछ। म बडा गर्वका साथ भन्दछु कि यो बजेट जुन प्रकारले यहाँ आएको छ, अरू प्रदेशका मानिसहरूले, अरू जिल्लाका मानिसहरूले कैलालीको पूर्वी क्षेत्रमा गयो भन्छन्, यहाँका मानिसहरूले आएको कुरामा पनि कतिपय कुराहरूमा धन्यवादी बनिदिनु भएको छैन। त्यसकारण हामीले धन्यवादी पनि बनिदिनुपर्छ। हाम्रो क्षेत्र, हाम्रो प्रदेश, हाम्रा टोल र इलाकाहरू, हाम्रा गाउँहरूमा विकासको एउटा ज्योति आएको छ, यसलाई हामीले त्यही रूपमा ग्रहण गरौँ कि विशेष गरिकन भोलिका दिनहरूमा यही विकासले गर्दाखेरि नेपाली कङ्ग्रेसको जग पनि अझ मजबुत हुनेछ र नेपाली कङ्ग्रेसको जरा पनि अझ बलियो भएर जानेछ भन्ने कुराहरू राख्न चाहन्छु। म नेपाली कङ्ग्रेसको क्षेत्रीय सभापति, क्षेत्रीय सचिव, सङ्गठन विभागको प्रमुख, कैलाली जिल्लाको सदस्य सबै भएका कारणले काङ्ग्रेसभित्रका सबै गतिविधिहरू मलाई थाहा छन्, चाहे गुटका कुराहरू हुन्, चाहे उपगुटका कुराहरू हुन्। किनभने जससँग जे बुद्धि छ, जससँग जे खुबी छ, जससँग जे क्षमता छ, जससँग जे बुद्धि छ, जससँग जे प्रकारको योगदान गर्न सक्छ त्यो मान्छेले त्यही गर्छ। यदि कुनै भाँडोमा तपाईँले चुक राख्नुभएको छ भने त्यो भाँडा ढल्यो भने चुक पोखिन्छ, दुध राख्नुभएको छ भने दुध पोखिन्छ, मह राख्नुभएको छ भने मह पोखिन्छ। आज धेरै भाँडाहरूबाट चुक पोखिएको छ, किनभने ती भाँडाहरूमा चुकै थियो, चुकै पोखियो। तर अब चुक पोखिएको भाँडामा सफा गरेर दुध हालिनुपर्छ र मह हालिनुपर्छ र हामीले पार्टीलाई एकदिक्क बनाउँदै भोलिका दिनहरूमा नेपाली कङ्ग्रेसलाई अझ बलियो बनाएर भोलिका दिनहरूमा हुने निर्वाचनमा नेपाली कङ्ग्रेस सदैव जित्ने प्रकारको माहौल बनाउँदै अगाडि बढ्नका निमित्त।
मञ्चमा बस्नुभएका आदरणीय नेतागणहरू र हलमा बस्नुभएका आदरणीय नेतागणहरू, हामी सबै उत्तिकै जिम्मेवारी र कर्तव्य भएको कुराहरूको महसुस गर्दै पुनः एकपल्ट फेरि पनि दसैँ तथा दीपावलीको अवसरमा यहाँहरूलाई सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दा धन्यवाद, जय नेपाल।